नमस्ते साथीहरू, तपाईहरुलाई अवगत नै छ कोशी प्रदेशले चाहिँ प्राविधिक, अप्राविधिक, इन्जिनियरिङ आदितर्फ धेरै विज्ञापनहरू खोलेको छ। यदि तपाई चाहिँ यो फर्म भर्न चाहनुहुन्छ, अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि छ। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो फर्म चाहिँ अनलाइन आफै भर्न सक्नुहुन्छ, तपाईले साइबरमा जानु पर्दैन। अब हामी ढिलो नगरी चाहिँ भिडियो सुरु गरौँ। सबभन्दा पहिला फर्म भर्नलाई तपाईले आफ्नो क्रोम ब्राउजर खोल्नुपर्छ अनि त्यसमा कोशी प्रदेश, यहाँ कोशी प्रदेश लोकसेवा आयोग तपाईले हेर्न सक्नुहुन्छ। यस्तो तपाईले लेख्नुहोला अनि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले सबभन्दा पहिला एउटा वेबसाइट हेर्नुहुन्छ, Province Public Service Commission Koshi. यहाँ तपाईले यसमा क्लिक गर्नुहोला। मेरो नेट अलि स्लो छ। यहाँ क्लिक गरेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब बिस्तारै तपाईले स्क्रोल डाउन गर्दै जाँदा यहाँ तपाईले हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा अनलाइन दर्ता प्रणाली, तपाईले हेर्न सक्नुहुन्छ अनलाइन दर्ता प्रणाली लेखेको छ। या त तपाईले नेपालीमा बुझ्न आएन भने यहाँबाट तपाईले भाषा चेन्ज गर्न सक्नुहुन्छ, या त इङ्ग्लिस गर्न सक्नुहुन्छ, या त नेपाली गर्न सक्नुहुन्छ। आज अहिलेको लागि मैले चाहिँ नेपालीमा नै लेखेँ। अब यहाँ अनलाइन दर्ता प्रणालीमा चाहिँ क्लिक गर्नु। अनलाइन दर्ता प्रणालीमा क्लिक गर्ने बित्तिकै तपाईले यस्तो इन्टरफेस एउटा पाउन सक्नुहुन्छ, जसमा तपाईले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। यदि तपाईले आइडी बनाइसक्नुभएको छ भने डाइरेक्ट यहाँ युजर नेम र पासवर्ड लेख्नुहोला। तर आइडी बनेको छैन भने यहाँ पहिला तपाईले रजिस्टर गर्नुपर्छ। अब रजिस्टर गर्ने बित्तिकै त्योमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। जुन नागरिकतामा लेखेको छ त्यही यहाँ लेख्नुहोला, सेमको सेम। अब यहाँ फर्स्ट नेम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम यहाँ थप्नुहोला। त्यसपछि आफ्नो तरिकाले कुनै एउटा युजर नेम तपाईले राख्नुपर्ने हुन्छ, यहाँ आफ्नै तरिकाले राख्नुपर्ने हुन्छ। त्यसपछि डेट अफ बर्थ दिनुहोला। त्यसपछि यो आफै एडीमा कन्भर्ट गरिदिन्छ। मेल फिमेल के हुनुहुन्छ यहाँ सिलेक्ट गर्न मिल्छ। त्यसपछि आफ्नो इमेल राख्नुहोला, त्यसपछि मोबाइल नम्बर राख्नुहोला अनि यहाँ नेसनल आइडी जुन तपाईले राष्ट्रिय परिचय पत्र छ त्यसको नम्बर राख्दा पनि भयो, नराख्दा पनि भयो, कुनै इम्पोर्टेन्ट छैन। यसमा यहाँ हेर्न सक्नुहुन्छ रेड टिक लागेको छैन, त्यही भएर यसमा नलेखे पनि हुन्छ, लेख्दा झन् राम्रो। अब त्यसपछि सिटिजनसिप नम्बर तपाईले आफ्नो लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो सिटिजनसिप चाहिँ कुन जिल्लाबाट तपाईले लिनुभएछ त्यो चाहिँ सिलेक्ट गरेर यहाँ राख्नुपर्ने हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ सिलेक्ट गर्ने अप्सन दिएको छ। त्यसपछि सिटिजनसिप कहिले बनेको छ त्यो डेट सिटिजनसिपको पछाडिपट्टि लेखेको हुन्छ, त्यो चाहिँ यहाँ राख्नुहोला, त्यसले आफै एडीमा कन्भर्ट गरिदिन्छ। यति गरिसकेपछि तपाईले यहाँ सबमिटमा कन्भर्ट गर्नुहोला। यहाँ सबमिटमा क्लिक गर्ने बित्तिकै तपाईको सिममा या त मेलमा यहाँ जुन नम्बर दिएको हुन्छ त्यहाँ या त मेलमा एउटा ओटिपी जान्छ 6 पिनको, त्यसलाई त्यो चाहिँ ओटिपी यहाँ राख्नुहोला। यो इमेल जुन दिनुभएछ त्यो लेख्नुहोला यहाँ। त्यसपछि जुन 6वटा पासवर्ड यहाँ जुन ओटिपी जान्छ त्यो चाहिँ यहाँ राख्नुहोला। त्यसपछि सबमिट गर्नुहोला। एउटा अरू इन्टरफेस आउँछ, त्यहाँ तपाईँले आफ्नो पासवर्ड सेट गर्न सक्नुहुन्छ। मैले आफ्नो आइडी बनाएको छु, त्यही भएर मैले एकैचोटि लगइन गर्छु। यहाँ मैले आफ्नो आइडी चाहिँ लगइन गरेँ। अब त्यसपछि तपाईँले एकैचोटि यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ, कतिवटा विज्ञापन आएको छ त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो यो विज्ञापनहरू आएको छ। अब सबभन्दा पहिला फर्म बनाउनलाई तपाईँले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। प्रोफाइल बनाउनु पर्ने क्रममा तपाईँले सबभन्दा पहिला यहाँ पर्सनल हेर्नुहुन्छ, त्यसमा आफ्नो नाम लेख्नुहोला, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम, त्यसपछि नेपालीमा नाम सोध्नलाई भन्छ, यहाँ नेपालीमा तपाईँले नाम लेख्न सक्नुहुन्छ। अब यो नेपालीमा नाम लेख्न कसरी लेख्ने, कतिजनालाई लेख्नमा गाह्रो हुन्छ, त्यसको लागि मैले के गरेको छु, यहाँ गुगल इनपुट तपाईँले युज गर्न सक्नुहुन्छ। गुगल इनपुट अब तपाईँले युज गर्न आउँदैन भने अब त्यो चाहिँ कसरी इन्स्टल गर्ने त्यो यदि आइरहेको छैन भने त्यसको लागि तपाईँले कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा कसरी इन्स्टल गर्ने, कहाँबाट त्यो हुन्छ त्यो म भनिदिन्छु, त्यो चाहिँ म भनिदिन्छु। त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नुहोला, यहाँ एडीमा आफै कन्भर्ट गरिदिन्छ, मेल जे छ त्यो टिक लगाउनुहोला। अब त्यसपछि फ्यामिलीको डिटेल उसले माग्छ, यहाँ फ्यामिलीको डिटेलमा आफ्नो बुबाको नाम, त्यसपछि मिडल नेम के छ, त्यसपछि लास्ट नेम आफै, त्यसपछि आमाको नाम यहाँ राख्नुहोला, त्यसपछि ग्रान्डफादर हजुरबुबाको नाम यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँको बिहे भएको छ भने यहाँ लेख्नुपर्ने हुन्छ, छैन भने यो छाडिदिँदा पनि भयो। त्यसपछि सिटिजनसिप नम्बर, डिस्ट्रिक्ट कुन जिल्लाबाट त्यो सिटिजनसिप बनेको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि यो इस्यु डेट कहाँबाट, सरी कुन डेटमा इस्यु भएछ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा साइडमा दिएको छ नेक्स्ट, नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हामीले एक्स्ट्रामा आइसक्यो, पर्सनल हाम्रो कम्प्लिट भइसकेको छ। अब एक्स्ट्रामा यहाँ कास्ट पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँले कुन कास्ट फलो गर्नुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि रिलिजन्स कुन धर्म हुनुहुन्छ, मैले चाहिँ हिन्दू, यहाँ हिन्दू मैले सेलेक्ट गर्छु। तपाईँले जे हुनुहुन्छ त्यो आफै सेलेक्ट गर्नुहोला। त्यसपछि के हुन्छ, मेरिड अनमेरिड के छ त्यो तपाईँ आफ्नो सेलेक्ट गर्नु। त्यसपछि इम्प्लोइमेन्ट, कहीँ काम गर्नुहुन्छ कि या त अनइम्प्लोइमेन्ट हुनुहुन्छ कि यहाँबाट सेलेक्ट गर्न मिल्छ। त्यसपछि मदर टङ, तपाईँको के भन्छ तपाईँको मातृभाषा कुन छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि are you physical register भन्छ, तपाईँ कुनै अपाङ्ग या त शारीरिक कुनै प्रब्लम छ भने यहाँ यसमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र नोमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ फादर एजुकेसन भनेको छ, यहाँ सिलेक्ट गर्नु। त्यसपछि फादर कति पढेको छ, तपाईँको बुबा कुन लेभलमा पढ्नु भएछ त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मदर एजुकेसन के छ, एजुकेसन आमा कति पढ्नु भएछ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि फादर बुबा चाहिँ के काम गर्नुहुन्छ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मदर के काम गर्नुहुन्छ, त्यसपछि तपाईँले कुन यो एरिया, कुन एरिया, यो जियोग्राफिकल एरिया कुन एरिया फलो गर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि हिल्ली छ भने हिल्ली, त्यसपछि माउन्टेन, त्यसपछि तराई। म चाहिँ तराईमा छु, तराई सिलेक्ट गर्छु। अब यहाँ छ मेन कुरो, एथिकल ग्रुप भन्नाले तपाईँ महिला हुनुहुन्छ, दलित हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, त्यो चाहिँ प्रमाणित गराउनु भएको छ भने तपाईँले यहाँ सिलेक्ट गरेर त्यसको डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँ पहिला के हुनुहुन्छ त्यो सब के भन्छ सेलेक्ट गर्नुहोला। महिला हुनुहुन्छ भने महिला, आदिवासी के छ, मैले मधेसी छु, म मधेसी सेलेक्ट गरेको छु। त्यसपछि यहाँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले सेभ गर्नुहोला अनि त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि कन्ट्याक्ट, आफ्नो कन्ट्याक्ट दिनुपर्छ हुन्छ, आफ्नो कन्ट्याक्ट दिनुपर्ने हुन्छ। यहाँ प्रोभिन्स, कुन प्रोभिन्समा हुनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यसपछि लोकल बडी, तपाईँको कुन नगरपालिका छ, महानगरपालिका छ, के छ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि वार्ड नम्बर, त्यसपछि मार्ग, त्यसपछि टोल, यो रेड डट नलागेकोमा नलेखे पनि हुन्छ, केही फरक पर्दैन। त्यसपछि टोल लेख्नु होला। त्यसपछि घर नम्बर नलेखे पनि हुन्छ, मोबाइल नम्बर लेख्यो भने ठिकै छ, नलेखे पनि हुन्छ। त्यसपछि यो फोन नम्बर, मोबाइल नम्बर तपाईँले आफै राख्न सक्नुहुन्छ। त्यसपछि इमेल राख्नु होला आफ्नो। अनि यो मेलिङ एड्रेसमा तपाईँको घर कहाँ छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ, नलेखे पनि भयो तर लेख्दा राम्रो। त्यसपछि नेक्स्टमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि अब एजुकेसन पार्ट, अब यहाँ तपाईँले कति पढ्नुभएको छ, अब चौथो तहको फर्म भर्नुहुन्छ भने तपाईँले एसई गरे पुग्छ। एसईको यहाँ डकुमेन्ट राख्नु होला। अब कसरी राख्ने त्यो म यहाँ भनिदिन्छु एकचोटि। यहाँ सबभन्दा पहिला के गर्ने, प्लसमा क्लिक गर्ने। प्लसमा क्लिक गर्ने बित्तिकै अब यहाँ कन्ट्री तपाईँले सेलेक्ट गर्नुहुन्छ। मैले यहाँ नेपाल सेलेक्ट गरेँ, मैले चाहिँ नेपाल सेलेक्ट गरिदिएको छु। त्यसपछि बोर्ड नेम, तपाईँले के बोर्ड कुन छ त्यो लेख्नुपर्ने हुन्छ। एनएससी सरी एचएसइबी या त एनइबी तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि लेभल, यहाँ लेभल कुन छ एसई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि फ्याकल्टी, कुन फ्याकल्टी छ यहाँ अदर्स तपाईँले लेख्न सक्नुहुन्छ या त साइन्स पनि लेख्न सक्नुहुन्छ, जुन छ त्यो सेलेक्ट गर्न मिल्छ। त्यसपछि अब तपाईँले कति पर्सेन्टेज उठाउनु भएछ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। 10 क्लासमा तपाईँले एसईमा कति पर्सेन्टेज उठाउनु भएछ मार्क त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि डिभिजन कुन छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मेजर सब्जेक्ट कुन छ त्यो लेख्ने, अनि डिस्क्रिप्सनमा केही लेख्दा हुन्छ, जस्तै I have completed SE बस भइहाल्यो, यति लेख्दा पुग्यो। त्यसपछि तपाईँले त्यो कुन गभर्मेन्टबाट पढ्नुभएछ या नन गभर्मेन्टबाट पढ्नुभएछ, प्राइभेटबाट पढ्नुभएछ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन सालमा पढ्नुभयो त्यो चाहिँ सेलेक्ट गर्ने यहाँ। अनि त्यसपछि अब डकुमेन्ट अपलोड गर्ने बेला यहाँ मार्कसिट तपाईँले 10 क्लासको मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ पिडिएफ फाइलमा। केमा कन्भर्ट गर्ने, डकुमेन्ट बनाएर पिडिएफ फाइलमा। त्यसपछि 200 केबीभन्दा तल हुनु पर्यो। अब केबीमा सरी 500 केबीभन्दा तल यहाँ भनिदिएछ, 500 केबीभन्दा तल हुनु पर्यो। अब कसरी कन्भर्ट गर्ने त्यो म योभन्दा अगाडि सिकाइदिएछु, यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि क्यारेक्टर सर्टिफिकेट यहाँ राख्नुपर्ने हुन्छ। अनि तपाईँले इक्विभ्यालेन्ट छ भने दिँदा भयो, न छैन भने छोडिदिँदा पनि हुन्छ। अब त्यसपछि अब सेभ गर्नुहोला।
यति गरिसकेपछि यो कम्प्लिट भइहाल्छ। मैले हटाइदिएँ किनभने म योभन्दा अगाडि नै राखिदिएछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँको कुनै यदि ट्रेनिङ कुनै डकुमेन्ट छ भने यहाँ राख्न मिल्छ, छैन भने केही फरक पर्दैन। त्यसपछि नेक्स्टमा यो छैन प्रोफेसनल काउन्सिल, यो छाडिदिँदा पनि भयो। त्यसपछि एक्सपिरियन्स तपाईँसँग छ भने लेख्दा भयो, छैन भने छोडिदिँदा पनि हुन्छ। यति गरिसकेपछि अब तपाईँले डकुमेन्ट फर्ममा यहाँ तपाईँले आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो सिग्नेचर, त्यसपछि नागरिकता, तपाईँले आफ्नो सिटिजनसिपको फ्रन्ट पेज यहाँ, त्यसपछि ब्याक पेज यहाँ अपलोड गरिसकेपछि तपाईँको चाहिँ पर्सनल डिटेल जुन छ my profile, त्यो चाहिँ कम्प्लिट भइसकेछ। यहाँ नेक्स्ट गरेर कम्प्लिट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के के दिनुभएछ त्यो यहाँ सबै एकचोटि तर राम्रोसँग मिलाउनु होला, कहीँ मिस्टेक नहोस्, किनभने मिस्टेक भयो भने धेरै गाह्रो हुन्छ। अब मैले यस्तो भरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। सबै एकचोटि सर मिलाउनु होला। यति भइसकेपछि अब तपाईँले यो भ्याकेन्सी हेर्न सक्नुहुन्छ, यो भ्याकेन्सी पार्टमा जानुहोला। अब तपाईँ के को लागि आवेदन दिनुहुन्छ त्यो चाहिँ पहिला सेलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँ चौथो तहमा चाहिँ घरदारको लागि म दिन्छु। यहाँ सामान्य प्रशासन लेख्न सक्नुहुन्छ, जुनमा तपाईँले हुनुहुन्छ त्यो चाहिँ सेलेक्ट गर्नुहोला। मैले यहाँ सामान्य प्रशासनमा चाहिँ दिनेवाला छु, त्यही भएर मैले यसमा हेर्न सक्नुहुन्छ यहाँ छ भ्यू अल डिटेल्स, के छ यहाँ भ्यू अल डिटेल्स, यो तपाईँले हेर्न सक्नुहुन्छ कुन डेटसम्म तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ त्यो दिएको छ। अब भ्यू अल डिटेलमा मैले के गरेँ, क्लिक गरेँ। अब यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। पहिला तपाईँ केमा भर्नुहुन्छ त्यो यहाँ मैले खुल्लामा त सबैजना भर्छ। त्यसपछि आदिवासी जनजाति हुनुहुन्छ भने यसमा टिक लगाउनु पर्ने हुन्छ, महिला हुनुहुन्छ भने यसमा टिक लगाउनु पर्ने हुन्छ, दलित हुनुहुन्छ भने यसमा टिक लगाउने, थारू छ भने यसमा, मधेसी छ भने यसमा, त्यसपछि मुस्लिम छ भने यसमा, अनि अपाङ्ग छ भने यसमा टिक लगाइसकेपछि अब तपाईँले यहाँ भन्छ I am minimum qualification, यदि तपाईँसँग त्योभन्दा पनि अगाडि छ भने, माथिको छ भने यसमा क्लिक गर्नुपर्ने हुन्छ, छैन भने यहाँ राख्दा केही फरक पर्दैन। त्यसपछि तपाईँले कुन फ्याकल्टीमा पढ्नुभएछ त्यो यहाँ लेख्नुहोला, सिलेक्ट गर्नुहोला। त्यसपछि मेजर सब्जेक्ट लेख्नुहोला अनि एक्जाम सेन्टर चाहिँ सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तिनटैमा नहेरिकन तिनटैमा क्लिक गरेपछि अनि यहाँ एप्लाई गर्नुहोला। यति गरिसकेपछि तपाईँले आफ्नो फर्म आवेदन दिइसक्नुभएछ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब हेर्ने कसरी भयो कि भएन यहाँ गएर हेर्ने, यहाँ अल एप्लिकेसन तपाईँले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले कतिवटा आवेदन दिनुभयो त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै आउँछ। मैले एउटा हेर्न सक्नुहुन्छ, मैले यो भरेको छु तर पेमेन्ट गरेको छुइनँ। यो तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ कतिवटा पेड गर्नुभयो, कतिवटा एप्रुभ भइसक्यो, कतिवटा होल्डमा भयो, त्यो चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। ल बधाई छ, तपाईँले आफ्नो फर्म चाहिँ कम्प्लिट गर्न सक्नुभयो। त्यतै गर्दै हामीले अर्को भिडियोमा चाहिँ अर्को फर्म कसरी भर्ने त्यो हामी सिक्नेवाला छौँ। आजलाई यति नै। See you,